जय नेपाल। सत्य सेवा सुरक्षणम समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराही दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामी दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। प्रहरी निरीक्षक सहित 2320 प्रहरीमा नयाँ भर्नाको दरखास्त आह्वान। तरवार देखाई स्थानीय नागरिकलाई त्रसित पार्ने एकजना सहित सार्वजनिक नैतिकता विरुद्धको कसुरमा 4 जना पक्राउ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ, विविध सचेतनामूलक कार्यक्रम सम्पन्न। ग्रेट बुद्ध एकाडेमी नारायणपुरमा बाल अपराध र लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न। अब प्रहरी गतिविधि विस्तारमा। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्न नयाँ भर्नाको लागि दरखास्त आह्वान गरिएको छ। प्रहरी निरीक्षक जनपद पदका लागि 146 जना, प्रहरी जवान जनपद पदको लागि 1971 जना र प्रहरी कार्यालय सहयोगी पदको लागि 203 जना गरी जम्मा 2320 जनाको लागि हाल दरखास्त आह्वान गरिएको हो। प्रहरी निरीक्षक पदको लागि महानगरीय प्रहरी कार्यालय रानीपोखरी तथा 7वटै प्रदेश प्रहरी कार्यालयहरू, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदको लागि महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुर, 7वटै प्रदेश प्रहरी तालिम केन्द्रहरू र 74वटा जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त फारम लिन र बुझाउन सकिनेछ। नयाँ भर्ना हुन इच्छुक नागरिकले मङ्सिर 19 गतेदेखि पुस 23 गतेसम्म कार्यालय समयभित्र सम्बन्धित प्रहरी कार्यालयहरूमा दरखास्त लिन र बुझाउन सक्नेछ। दरखास्त आह्वान सम्बन्धी विस्तृत सूचना तथा पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट nepalpolice.gov.np मा समेत राखिएको छ। 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको कसुरमा 21 वर्षीय युवकलाई पक्राउ गरिएको छ। मङ्सिर 7 गते बिहान 4 बजेको समयमा घोराही स्थित 15 वर्षीय बालिकालाई ललाइ फकाई लिई जबरजस्ती करणी गरेको कसुरमा घोराही उपमहानगरपालिका वडा नम्बर 13 बनगाउँ बस्ने 21 वर्षीय सबिन भन्ने प्रवीण विकलाई पक्राउ गरी जबरजस्ती करणी गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। मङ्सिर 8 गते बेलुका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 लौबस्ता स्थित पश्चिम भित्री गाउँबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 6 प 2178 नम्बरको मोटरसाइकलले पैदल यात्री तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 46 को चन्द्रबहादुर रावललाई ठक्कर दिँदा राउत गम्भीर घाइते भएका हुन्। गम्भीर घाइते राउतलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचार पश्चात थप उपचारको लागि मेडिकल कलेज कोहलपुर रिफर गरिएकोमा मङ्सिर 9 गते बिहान मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। घटनास्थलबाट फरार रहेका मोटरसाइकल चालक शान्तिनगर गाउँपालिका वडा नम्बर 7 बस्ने सन्तराम चौधरीलाई पक्राउ गरिएको छ। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मङ्सिर 9 गते बिहान शान्तिनगर गाउँपालिका वडा नम्बर 4 जुम्लेकुला स्थित भित्री सडक खण्डमा रा 3 प 8097 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते मोटरसाइकल चालक शान्तिनगर गाउँपालिका वडा नम्बर 3 भलानेटी बस्ने वर्ष 28 को कर्णवीर चन्दको उपचारको क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको हो। तरवार देखाई स्थानीय नागरिकलाई त्रसित पार्ने एकजनालाई पक्राउ गरिएको छ।
मङ्सिर 9 गते बेलुका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रौनियार मेडिकल नजिकै बाटोमा धारिलो हतियार तरवार बोकी स्थानीय नागरिकलाई डर त्रास फैलाउने र प्रहरीले सम्झाइ बुझाइ गर्न खोज्दा समेत प्रहरीसँग नै वाद विवाद गरी काम कारबाहीमा अवरोध पुर्याउने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 21 को भूपेश ओलीलाई पक्राउ गरी सार्वजनिक नैतिकता विरुद्धको कसुरमा थप अनुसन्धान भइरहेको छ। मादक पदार्थ सेवन गरी शान्ति सुरक्षामा खलल पुर्याउन खोज्ने 3 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 10 गते राति तुलसीपुर महानगरपालिका वडा नम्बर 5 वीरेन्द्र चोक स्थित मादक पदार्थ सेवन गरी होहल्ला गर्दै समाजमा अशान्ति फैलाउने र प्रहरीले सम्झाइ बुझाइ गर्न खोज्दा प्रहरीसँग नै वादविवाद गर्ने तुलसीपुर महानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 35 को थगेन्द्र बहादुर बस्नेत र मङ्सिर 12 गते तुलसीपुर महानगरपालिका वडा नम्बर 5 स्थित सार्वजनिक सडक बाटोमा मादक पदार्थ सेवन गरी होहल्ला गर्दै शान्ति सुरक्षामा खलल पुर्याउन खोज्ने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 25 को चड्डा भनिने विकास पुन र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 30 को राजु गुप्तालाई नियन्त्रणमा लिई सार्वजनिक नैतिकता विरुद्धको कसुरमा थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्नेछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक गतिविधिहरू। घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भको साथै विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ। मङ्सिर 9 गते लमैमा लमही नगरपालिकाको आयोजनामा नगर प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा स्थानीय जनप्रतिनिधि, प्रहरी, महिला सञ्जाल, पत्रकार, समाजसेवी, स्थानीय नागरिक, आमा समूह लगायतको सहभागितामा वृहत र्यालीका साथ बजार परिक्रमा पश्चात लमही चौराहामा एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। त्यस्तै गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको नेतृत्वमा बजार जनप्रतिनिधि, प्रहरी, पत्रकार, महिला समूह, महिला अधिकारकर्मी, पत्रकार, स्थानीय नागरिक लगायतको सहभागितामा र्याली निकाली बजार परिक्रमा पश्चात जनचेतनामूलक कार्यक्रमको उद्घाटन गरिएको हो। त्यस्तै अन्य स्थानमा समेत स्थानीय प्रहरी, स्थानीय सरकार र अन्य सरकारवाला निकायहरूबीच समन्वय गरी वृहत रूपमा उद्घाटन गरिएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 अर्थात् मङ्सिर 9 गतेदेखि डिसेम्बर 10 अर्थात् मङ्सिर 24 गतेसम्म विविध कार्यक्रम गरी समापन हुनेछ। माध्यमिक विद्यालय रामपुरमा लैङ्गिक हिंसा न्यूनीकरण विषयमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। मङ्सिर 12 गते घोराई उपमहानगरपालिका वडा नम्बर 6 रामपुर स्थित गङ्गा माध्यमिक विद्यालय रामपुर दाङमा जिल्ला प्रहरी कार्यालय दाङको आयोजना तथा प्रहरी चौकी रामपुर दाङ र विद्यालयको सहकार्यमा उक्त विद्यालयमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी निरीक्षक छविन्द्र परियारले लैङ्गिक हिंसा सिर्जना हुनुको कारण, देखा पर्ने समस्या र लैङ्गिक हिंसा नियन्त्रण गर्न विद्यमान कानुनी प्रावधानको बारेमा प्रशिक्षण प्रदान गर्नुभएको हो। अम्बिकेश्वरी मन्दिर परिसरमा प्रहरीको नेतृत्वमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी वार्षिक कार्यक्रम अनुसार मङ्सिर 12 गते घोराई उपमहानगरपालिका वडा नम्बर 18 स्थित अम्बिकेश्वरी मन्दिर परिसर सरसफाई गरिएको हो। अस्थायी प्रहरी पोस्ट अम्बिकेश्वरी दाङको आयोजना तथा मन्दिर व्यवस्थापन समितिका पदाधिकारी, स्थानीय व्यापारी, प्रहरी, स्थानीय नागरिक, युवा क्लबका प्रतिनिधि लगायतको सहभागितामा मन्दिर परिसर सरसफाई गरिएको हो। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत लमही नगरपालिका वडा नम्बर 4 स्थित सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समाजमा विद्यमान लैङ्गिक हिंसा नियन्त्रण गर्ने उद्देश्यका साथ देशैभर सञ्चालन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मङ्सिर 12 गते लमही नगरपालिका वडा नम्बर 4 स्थित वडा प्रहरी कार्यालय लमही दाङको आयोजना तथा स्थानीय महिला समूहको सहकार्यमा लैङ्गिक हिंसा न्यूनीकरण विषयमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। माध्यमिक विद्यालय हापुर बिजौरीमा साइबर अपराध नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत मङ्सिर 10 गते अस्थायी प्रहरी पोस्ट हापुर दाङको आयोजना तथा विद्यालयको व्यवस्थापनमा उक्त विद्यालयमा कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी सहायक निरीक्षक जीवन केसीले साइबर अपराधको परिचय, सामाजिक सञ्जालको दुरुपयोगका कारण देखा परेका समस्या, साइबर अपराधबाट बच्ने उपाय र कानुनी प्रावधान सम्बन्धमा जानकारीमूलक प्रशिक्षण प्रदान गर्नुभएको हो।
सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ सवारी चालक तथा सहचालकहरूसँग रोडमै अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 15 गते घोराही उपमहानगरपालिका वडा नम्बर 16 सर्रा चोक स्थित सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ अस्थायी प्रहरी पोस्ट सर्रा दाङको आयोजनामा प्रहरी सहायक निरीक्षक विवेक रसाइली समेतको प्रहरी टोली खटिगई स्थानीय सवारी चालक तथा सहचालकहरूको सहभागितामा सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरू, ट्राफिक नियम लगायत विषयमा सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको हो। ग्रेट बुद्ध एकाडेमी नारायणपुरमा बाल अपराध र लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत मङ्सिर 15 गते घोराही उपमहानगरपालिका वडा नम्बर 10 स्थित ग्रेट बुद्ध एकाडेमी नारायणपुर दाङमा जिल्ला प्रहरी कार्यालय दाङको आयोजना, इलाका प्रहरी कार्यालय नारायणपुर दाङको समन्वय र विद्यालयको व्यवस्थापनमा उक्त विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी सहायक निरीक्षक दीपक शर्माले बाल अपराध र लैङ्गिक हिंसा रोकथाम तथा नियन्त्रण सम्बन्धमा प्रशिक्षण दिनुको साथै विद्यमान कानुनी प्रावधान सम्बन्धमा सचेतनामूलक जानकारी गराउनु भएको थियो। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान देशभर सञ्चालन भइरहेको छ। घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ नोभेम्बर 25 अर्थात् मङ्सिर 9 गतेदेखि बृहत रूपमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। प्रस्तुत छ लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी सचेतनामूलक लघु चलचित्र।
सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस् महारानी। आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन?
आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छौ? तताएर ल्याइदिउ।
खान्न तै खा, झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो च्वाक देखेको? च्वाक भनेको के? दामी के दामी। आम्मा तिम्रो
यति बेर आउनु छ? अनि कुन लवस्तरीसँग मस्केको? जाऊ त्यसको घरमा गएर बस, किन घर आउनु पर्यो तिमीले?
तेरो घर हो यो, मेरो घर हो। त चाहिँ जा, निस्किहाल निस्किहाल।
ए ए उठ न, ए उठ भने।
होइन, के भो? अरे शिव शिव शिव,
कानमा कपास राखेर सुतेको छेस् अनि के भयो के भयो भन्छेस्।
आफू त ग्वार ग्वार घुरेर सुतेपछि मैले कानमा कपास कोच्नु परेन त? के भयो?
पहिले पहिले तैँले मलाई कुटेर म रातभर रुन्थेँ, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। उहाँ म गएर आउँछु म।
होइन, जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन, छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ?
अनि पहिले पहिले मैले रक्सी धोकेर आउँदाखेरि त कति कराउँथिस्, तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन। म गएर आउँछु म।
हे पर्दैन, खुरुक लाएर सुत सुत।
उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने?
कसरी सुत्ने रे? यी काना कपास कोच्ने, खुरुक्क लाएर सुत्ने।
बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ।
हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ।
लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी सचेतनामूलक लघु चलचित्रसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक वृन्दमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जय नेपाल।